तपाईहरु बीचमा यसरी बोल्न पाउँदा र आफ्नो जीवन गवाही राख्न पाउँदा म अति नै खुसी लागेको छ। र विशेष गरी मैले प्रभु येशूलाई कसरी पाएँ र कसरी मेरो जीवन परिवर्तन भयो र आज म कसरी सेवा गर्दैछु, कसरी परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ भन्ने उदाहरणसहित म तपाईहरुलाई आज मेरो जीवनको वास्तविक गवाहीलाई म बाँड्न चाहन्छु। मलाई आशा छ यो गवाहीलाई सुनेर तपाई निश्चय नै शक्तिशाली हुनुहुनेछ, तपाई निश्चय नै परिवर्तन हुनेछ। म यही छ मेरो आशा कि तपाई साँच्चै नै तपाई ख्रीष्टमा अझै बनिनुहुनेछ, म प्रार्थना गर्छु। जब म एउटा यस्तो समय थियो कि जब मैले गाडी निकालेँ अनि गाडी निकाल्दै गर्दाखेरि अनि अचानक मेरो गाडी अनि एक्सिडेन्ट भयो है। जब अनि एक्सिडेन्ट दुर्घटना भइसके पछाडि अनि मैले त्यति बेला दुर्घटना हुन बित्तिकै मैले एउटा चाहिँ प्रार्थना गरेँ, जिउँदो परमेश्वर हुनुहुन्छ भने मलाई यो खाडलबाट बचाउनुहोस् भनिकन जब मैले भन्दै गर्दाखेरि अनि म त्यही समयमा हिरासतमा जानुपर्ने अवस्था आयो, किनकि ठुलो क्षति भएको थियो। अनि त्यो भएको कारणले अनि म तपाईँलाई भन्न चाहन्छु, अनि त्यो अवस्थामा अनि मैले एउटै कुरा चाहिँ परमेश्वरलाई चाहिँ भनेको थिएँ कि तपाईँ साँचो तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ मलाई भने मलाई यो खाडलबाट बचाउनुहोस्, यदि बचाउनु भयो भने म तपाईँको सेवा गर्नेछु। मैले यो कुरा भन्दै गर्दाखेरि अनि 2 दिन पछाडि परमेश्वरले मलाई हिरासतबाट निकाल्नु भयो। जब हिरासतबाट निकाल्दै गर्दाखेरि फेरि मैले अर्को कमिटमेन्ट के गरेँ भने तपाईँ साँच्चै नै मलाई चाहिँ बचाउने को हो त है, को मलाई बचाउने? मलाई चाहिँ मेरो देवी देवताले अनि मेरो आफ्नै एकदमै कुलाउनेले बचाए कि अथवा चाहिँ साँच्चै नै जिउँदो परमेश्वर येशूले बचाउनु भयो? त्यो कुरामा म फेरि हिरासतबाट बाहिर निस्किँदै गर्दाखेरि मैले यो कुरा राखेँ कि मलाई जसले बचाउनु भयो मसँग बोल्नुपर्छ। यदि मलाई बचाउने परमेश्वर हुनुहुन्छ भने उहाँ जिउँदो हुनुहुन्छ अनि जिउँदोले जहिले पनि बोल्छ अनि मसँग बोल्नुपर्छ भन्दै गर्दाखेरि म हिरासतबाट बाहिर निस्केर अनि मैले उहाँको आवाजलाई सुन्नको लागि अनि मलाई कसले बचायो उहाँको आवाजलाई सुन्नको लागि म 25 दिनसम्म पर्खेँ। अनि 25 दिन दिउँसो अचानक 4 बजे शुक्रबारको दिनमा स्वर्गबाट चाहिँ यस्तो आवाज आयो कि त्यो आवाजमा यही कुरा चाहिँ भनिएको थियो कि तँलाई बनाउने र तँलाई बचाउने परमेश्वर म हुँ, जा भोलिदेखि चर्च भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो हपाराई सुनिकन म चाहिँ धन्न 15 मिनट चाहिँ म त्यहाँ आँसु थाम्न सकिनँ। म बाटोमा हिँड्दै थिएँ, गाडी चलाउँदै थिएँ अनि त्यो अवस्थामा चाहिँ मेरो आँसु थामिएन। अनि मैले गाडी साइडमा लगाएर अनि म चाहिँ एकदमै मुख छोपेर चाहिँ रुन थालेँ। अनि जब रोइसके पछाडि अनि 15 मिनट पछाडि चाहिँ मेरो चाहिँ एकदमै मेरो जीवन चाहिँ एउटा आनन्दले चाहिँ एउटा साँच्चै नै परमेश्वरको त्यो अद्भुत प्रेमले चाहिँ मेरो जीवन चाहिँ भरियो। त्यहाँ पछाडि अनि मैले अनि त्यहाँ पछाडि फेरि मलाई थाहा भयो कि अब भोलिदेखि म चाहिँ चर्च जानुपर्छ। जस्तै लगतै म बिहान निस्केँ अनि बाहिर निस्किसके पछाडि अनि मैले लगतै सदा चाहिँ मैले चाहिँ त्यो एउटा मेगासिरी अथवा त्यो गुटखा पराग भन्छ अनि त्यो खानेकुराहरू अनि मैले चाहिँ 50 रुपियाँको किनेँ त्यति बेला। अनि पवित्र आत्माले एउटै कुरा मलाई भनिराख्नु भएको छ कि जति खान मन लाग्छ खा, आजै यो तेरो अन्तिम। साँच्चै नै त्यो मेरो लागि चाहिँ एउटा अद्भुत कुरा थियो, असाधारण कुरा थियो। अनि त्यो भन्दै गर्दाखेरि मैले 50 रुपियाँको अनि शुद्ध पलस भन्ने एउटा चाहिँ त्यो गुटखा भन्ने किनेँ मैले। किनिसके पछाडि अनि मैले त्यो 50को किनेर अनि खाछु खाछु, चपाउँदै थुकेको छु, चपाउँदै थुकेको छु। तर जब म चर्च जाने समय भयो, 8:30 बजे म घर जानुपर्ने अनि घर जाँदै गर्दाखेरि चाहिँ 2 पिस बचेको थियो। अनि त्यो अवस्थामा चाहिँ अनि मेरो हृदयमा चाहिँ एउटा कुरा चाहिँ के भयो भने मैले चाहिँ त्यो कसैलाई दिउँ कि मेरो साथीहरू थुप्रो थियो। अनि त्यो अवस्थामा चाहिँ मैले एउटा कुरा चाहिँ अनि पवित्र आत्माले फेरि मलाई के चाहिँ मलाई डाइरेक्सन के चाहिँ दिनुभयो भने नि, पवित्र आत्माले फेरि मलाई के भन्नुभयो भने नि, तँ खाँदैनस् भने अरूलाई किन बिगार्छस्। अनि त्यहाँ पछाडि मैले जहाँ मैले किनेको थिएँ उहीँ गएर मैले चाहिँ च्यातेँ त्यो है, च्यातेर अनि मैले भुइँमा फालेर खुट्टाले कुल्चेँ। जब खुट्टाले कुल्चिसके पछाडि अनि म घर गएँ। अनि घर गइसके पछाडि अनि म चर्च जान्छु भन्दै गर्दाखेरि अनि बहिनीहरूले अनि मामा माइजूहरूले, किनकि म मामा माइजूहरूको घरमा बस्ने भएको कारणले अनि त्यो अवस्थामा चाहिँ अचम्म मान्नुभयो, किनकि साँच्चै हो र एकदमै विश्वास गर्न पनि गाह्रो कुरा थियो।
साँच्चै नै परमेश्वरले मेरो जीवन परिवर्तन गर्नुभएको थियो। परमेश्वरले मसँग चाहिँ पाउलको जस्तो मसँग इन्काउन्टर भएको थियो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा थिएन, तर मलाई त्यो कुरा थाहा थियो। अनि इन्काउन्टर भनेको के हो, परमेश्वरसँग जम्का भेट भनेको के हो, परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन त्योभन्दा अगाडि। त्यहाँ पछाडि म लगतै अनि चर्च जान थालेँ। अनि म तपाईँलाई भन्न चाहन्छु, चर्च जान थालेँ अनि मेरो जीवन चाहिँ बिस्तारै बिस्तारै निर्माण हुन थाल्यो, ख्रिस्टमा निर्माण हुन थाल्यो। अनि दिनदिनै दिनदिनै अनि ख्रिस्टले चाहिँ पवित्र आत्माले मलाई चाहिँ अद्भुत रीतिले चाहिँ काम गर्न थाल्नुभयो। अनि मेरो हृदयमा चाहिँ उहाँले चाहिँ काम गर्न थाल्नुभयो। अनि मेरो जीवनमा बिस्तारै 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 मेरो आत्मिक जीवन चाहिँ उन्नति हुँदै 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 जान थाल्यो। मलाई प्रार्थना गर्न आउँथेन, अनि म मत्ती 6 अध्याय चाहिँ कण्ठ गरेर प्रार्थना गर्थेँ। अनि त्यो एउटा ड्यामो, तर पनि मैले चाहिँ कण्ठ गरेर चाहिँ प्रार्थना गर्थेँ। अनि त्यो अवस्थामा मलाई प्रार्थना पनि कसरी गर्नुपर्ने थाहा थिएन, तर एउटै कुरा थाहा थियो कि मलाई बनाउने र मलाई बचाउने परमेश्वर उहाँ नै हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो। त्यहाँ पछाडि लगतै मेरो जीवन अनि प्रभुमा चाहिँ बढ्दै गयो, आत्मिक जीवन अनि उन्नति हुँदै गयो। अनि परमेश्वरले मेरो जीवनमा काम गर्दै जानुभयो। अनि त्यहाँ पछाडि म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्र, अनि परमेश्वरले बिस्तारै बिस्तारै मेरो जीवनबाट अनि मैले त्यो परमेश्वरको आवाजलाई कसरी सुन्ने भन्ने कुरा मैले सिक्नुपर्ने आवश्यक थिएन कि, किनकि मेरो परमेश्वरसँग डाइरेक्ट इन्काउन्टर भएको कारणले छ नि मलाई परमेश्वरको आवाज सुन्नलाई चाहिँ गाह्रो विषय थिएन। अनि परमेश्वरले मेरो जीवनमा काम गर्दै लानुभयो। अनि बिस्तारै बिस्तारै अगमबाणीको कुराहरू परमेश्वर मसँग बातचित गर्दै जानुभयो। अनि बिस्तारै परमेश्वरले चाहिँ आफ्नो राज्यको लागि चाहिँ मलाई तयारी गर्नुभयो अनि भिजनहरू दिन थाल्नुभयो। अनि मेरो बोलावटमा चाहिँ परमेश्वरले चाहिँ मलाई अडिग रहनको लागि सिकाउनु भयो। अनि विश्वासमा चाहिँ दरिलो भएर धैर्यतामा चाहिँ खडा हुनको लागि त उहाँले चाहिँ मलाई सिकाउनु भयो। अनि त्यो सिकाउनु भए पछाडि म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्र, अनि त्यो अवस्थामा परमेश्वर अद्भुत रीतिले मेरो जीवनमा काम गर्दै हुनुहुन्थ्यो। मलाई थाहा लाग्दै थियो कि जब म साँच्चै नै भन्नुपर्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि पनि मैले ऐनामा हेरेर पनि मैले चाहिँ प्रचार गर्न थाल्थेँ। साँच्चै नै आज त्यो दिनहरूलाई मैले सम्झेँ भने अचम्म लाग्छ, मलाई अद्भुत लाग्छ त्यो दिनहरू, किनकि मैले ऐनामा हेरेर पनि प्रचार गरेको दिनहरू छन्। अनि परमेश्वरले मेरो जीवनमा चाहिँ असाधारण रूपमा काम गर्दै लानुभयो, गर्दै लानुभयो। उहाँले भन्नुभयो, अनि जब त जहाँ जानेछस् म त्यहाँ खडा हुनेछु, त जे बोल्नेछस् म तेरो जीवनबाट काम गर्नेछु। अनि उहाँले चाहिँ अद्भुत रीतिले हाम्रो सेवकाईमा चाहिँ उहाँले अद्भुत रीतिले काम गर्न थाल्नुभयो। अनि लकडाउनसँगै अनि परमेश्वरले मलाई सेवामा खडा गर्नुभयो। त्यहाँ पछाडि म एउटा सेवकको रूपमा म नियुक्ति भएँ, सेवकको रूपमा म खडा भएँ। परमेश्वरले मेरो जीवनमा काम गर्दै लानुभयो। त्यहाँ पछाडि म तपाईँलाई भन्न चाहन्छु, अनि बिस्तारै बिस्तारै परमेश्वरले मेरो जीवनमा जुन उहाँको इच्छा, म चाहिँ आमाको गर्भमा हुनुभन्दा अगाडि नै जुन परमेश्वरको मेरो जीवनमा इच्छा थियो, त्यो इच्छा पुरा गर्नको लागि चाहिँ उहाँले भरपुर कोसिस गरिकन मैले उहाँलाई चुनिनँ, उहाँले मलाई चुन्नुभयो। अनि उहाँले मलाई अँगाल्नुभयो। मैले उहाँलाई इन्कार गरेको थिएँ, तर उहाँले मलाई अँगाल्नुभयो। अनि त्यहाँ पछाडि लगतै म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्र, आजको समयमा परमेश्वरले हाम्रो सेवकाईबाट अनि त्यो कामहरू, त्यो एउटा अद्भुत मिराकल्सहरू गरिराख्नु भएको छ, जुन साँच्चै नै बाइबलभित्र ख्रिस्ट येशूले र प्रेरितहरूले गरिरहेको छन्। अनि हाम्रो सेवकाईबाट परमेश्वरले चाहिँ अहिले यो अवधिमा हामी तपाईँलाई भन्नै पर्दाखेरि थुप्रो लामो छ गवाई, तर तपाईँलाई हेर्नको लागि पनि सहज हुने वातावरणको लागि पनि म छोटकरीमा भन्दैछु। त्यहाँ पछाडि अहिलेको समयमा परमेश्वरले हाम्रो सेवकाईबाट एउटा असाधारण कामहरू परमेश्वरले गरिराख्नु भएको छ। छोटा खुट्टाहरू लामा हुँदैछन्, अन्धोले देख्दैछन्, गुङ्गोले बोल्दैछन्, जन्मेको गुङ्गोहरूले लङ्गडाहरू हिँड्दैछन्, असाधारण ट्युमरहरू गायब हुँदैछन्, डिप्रेसनहरू निको हुँदैछन्। असाधारण मिराकल्सहरू परमेश्वरले गर्दै हुनुहुन्छ। अनि साँच्चै नै म तपाईँलाई भन्न चाहन्छु, पक्षघातीहरू उठ्दैछन्, किनकि परमेश्वरले यो अवधिसम्म चाहिँ परमेश्वरले अद्भुत कामहरू गरिराख्नु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, मेरो जीवन एउटा बिग्रेको जीवन र मेरो जीवन तपाईँले निहालेर हेर्नुभयो भने म चाहिँ एकदमै सबैभन्दा ठुलो पापी चाहिँ म आफैलाई चाहिँ सम्झिन्छु त्यो जीवनलाई मैले हेरेँ भने। तर परमेश्वरले मलाई चाहिँ एक्सेप्ट गर्नुभयो, परमेश्वरले मलाई स्वीकार्नुभयो, परमेश्वरले मलाई आफ्नो राज्यको लागि चाहिँ एउटा बहुमूल्य बहुमूल्य बनाउनु भयो।
असाधारण रूपले उहाँले खडा गर्नुभयो मलाई ट्रेनिङहरू। म तपाईँलाई भन्न चाहन्छु, बिचको समयमा परमेश्वरले यस्तो यस्तो बाटोहरू मलाई लानुभयो कि जुन बाटो मलाई हिँड्न कठिन थियो, मलाई जुन बाटोमा हिँड्न एकदमै गाह्रो थियो, तर परमेश्वरले मलाई त्यही बाटोमा हिँडाल्नु भयो। म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्र, आज के तपाईँ साँच्चै नै यदि तपाईँ त्यो परीक्षा, त्यो जाँच पास गर्दै परमेश्वरले त्यो तपाईँलाई ट्रेनिङको बाटोहरू डोराइराख्नु भएको छ भने तपाईँ प्रभु धन्यवाद भनेर चाहिँ प्रभुमा हिँडिराख्नुहोस्, प्रभुमा दगुरिराख्नुहोस्, किनकि परमेश्वरले आफ्नो ऋतु र आफ्नो समय राख्नु भएको छ तपाईँको लागि, जसरी मेरो लागि परमेश्वरले राख्नु।